काँक्रा चाहिँ मजाले फलेको रहेछ यहाँभित्र। खोर्सानी पाकेर त रातै भएछ त हौ साथीभाइ है। यो चाहिँ तिते करेला है, यो चाहिँ मजाले फल्दै रहेछ हो। हेलो भ्युवर्स, गुड मर्निङ सबैजनालाई। सुरज ब्रो भ्लगमा फेरि पनि तपाईँलाई स्वागत छ है। र तपाईँले यति धेरै माया अनि सपोर्ट दिएर मलाई यहाँसम्म ल्याइदिनु भएको छ है। अनि आउँदो दिनहरूमा पनि यसरी नै माया अनि सपोर्ट चाहिँ दिँदै गर्नुहोस् होला है। र आज जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् र छेउमा भएको बेल आइकन दबाएर अलमा राख्नुहोस् है। र हजुरहरूलाई अब मेरो भिलेज भ्लगमा आजको अब न्यू डे न्यू भ्लगमा अब आज म के के लिएर आउनेछु र हजुरहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोस् होला। र मेरो चाहिँ अब अलिक मिस्त्रीले गर्दाखेरि चाहिँ म एक दुई दिन अब कन्टिन्यू चाहिँ मैले भ्लगिङ गर्नु सकेको छुइनँ र पनि है दुई दिन तिन दिन बाद म भ्लगिङ त लिएरै आउँदैछु है। र तपाईँहरूले चाहिँ यसरी नै साथ सपोर्ट चाहिँ दिँदै गर्नुहोस् होला र हेर्दै जानुहोस् आजको मेरो दिनभरिको भ्लगिङ के के हुनेछ म हजुरको सामु लिएर आउनेछु है। लु यहाँ चाहिँ आमाले बिहानको खाजा बनाउनु हुँदो रहेछ हो। के हो आज थुक्पा? लु थुक्पा पकाउनु हुने, आज चाहिँ थुक्पा बनाउनु हुने बिहान चाहिँ हो। यता रहेछ थुक्पा हो। थुक्पा रेडी भइगएछ बिहानको खाजा आज चाहिँ है। अब चाहिँ बिहानको खाजा खाइदिउँ है। आज चाहिँ थुक्पा छ साथीभाइ है। लु अब भने चाहिँ खाजासाजा नि खाइयो बिहानको है। र अब भने चाहिँ घाँसमा जानुपर्ने हुन्छ साथीभाइ हो। बिहान त एक भारी ल्याउनै पर्यो घाँस चाहिँ है। लु साथीभाइ म चाहिँ आज बारीमै गएको है घाँसमा, किनभने अहिले मिस्त्रीले गर्दाखेरि चाहिँ एकदम बिजीको बिजी बिजीको बिजी भइरहेको छु हो। र मैले भ्लगिङहरू पनि गर्नु सकेको थिइनँ है। र बिचबिचमा मैले हल्का हल्का ल्याउँदैछु। र साथीभाइहरू चाहिँ सबैजना आज जङ्गलै गएको छ है। हामी चाहिँ प्रायः जस्तो जङ्गलै जान्छ नि त हो। र आज चाहिँ म बारीमै गएको घाँसमा है। मजाले आएको छ साग त साथीभाइ, रायाको साग है। यो चाहिँ ड्याम्मै भइरहेको रहेछ मजाको है। अब चाहिँ भारी नै पुगेँ है साथीभाइ। लु साथीभाइ आज चाहिँ दिन पनि है धुम्म भइरहेको छ है। गरम पनि यति साह्रो गरम थियो। र आज चाहिँ म पहिला सुरु चाहिँ सब्जी टिप्ने है। र आज चाहिँ मङ्गलबार र सब्जी चाहिँ अब मङ्गलबार र शुक्रबार चाहिँ सधैँ हुन्छ हो। र आज के के हुनेछ है। लु साथीभाइ म चाहिँ आज बिहानै सब्जी टिप्नु जाँदैछु है। दिउँसो त घामले केही दिँदैन हो, देख्दैन पनि हो। र अहिले भने चाहिँ जाँदैछु, बारीमा आइपुगेको छु सकेको छु है। काँक्रा चाहिँ मजाले फलेको रहेछ यहाँभित्र। लु यतातिर मजाले फलेको रहेछ हो। अब यो टिप्नु पर्ने छ साथीभाइ। सेतो इस्कुस पनि फलेको रहेछ है। यहाँ भित्रभित्र त पुरा फलेको रहेछ साथीभाइ इस्कुस चाहिँ है।
लु काँक्रा चाहिँ जोडको नै टिपाइ हुँदैछ हो आज पनि। लु साथीभाइ, सब्जी चाहिँ है रोपेर नहुनु चाहिँ साह्रो है, टिप्नु त केही जस्तो नि हुँदैन होइन, सब्जीहरू जे चिज पनि है, जे सब्जीहरू पनि। र आज पनि सधैँ चाहिँ काँक्रा एक डोको आएको छ हो। र अब भने चाहिँ लिएर जाँदैछु र अझै घरबारीमा टिप्नु नै छ हो। यो नयाँ बोटको योपालिको फेरि एक डोको आइसकेको छ हो। लु अब भने चाहिँ लगेको घरतिर है। लु अब भने चाहिँ रोडमा आइपुग्यो। तलबाट उकालो आउनु चाहिँ साह्रै साह्रो पर्छ हौ साथीभाइ। अब चाहिँ घर छेउमा आइपुगिसकेको छु हो।
यो चाहिँ तिते करेला है, यो चाहिँ मजाले फल्दै रहेछ हो। यो चाहिँ दुई खालके रहेछ एउटै उयसमा हो, एउटा सेतो एउटा हरियो फल्ने है। र यो चाहिँ मजाले फल्दैछ भित्रभित्र करेला चाहिँ है।
यो चाहिँ हो घरबारीको काँक्रा है। र लिएर जाँदैछु तल्लो बारीको टिपिसकेर चाहिँ घरबारीको लागि है। आजको काँक्रा पनि टिपेर सकेँ है साथीभाइ, यति रहेछ यो आजको काँक्रा चाहिँ है। अब दिनदिनै काँक्राले सकिनु थाल्यो हो। लु मैले चाहिँ काँक्रा टिपेर सकेँ होइन। अब चाहिँ खोर्सानी टिप्नु छ साथीभाइ है। र आज त शीतल दिन भइरहेको छ हो। र अब चाहिँ खोर्सानी टिप्नु भनेर जाँदैछु है।
खोर्सानी पाकेर त रातै भएछ त हौ साथीभाइ है। खोर्सानी फले मात्रै हेरिहाल्नु साथीभाइ, कस्तो चाहिँ खोर्सानी फलेको छ योपालि है। मजाले पाक्दै रहेछ हो भित्रभित्र चाहिँ। र टिपाइ पनि दह्रो हुँदैछ आज चाहिँ।
खोर्सानी फलाइ पनि एकदम योपालि चाहिँ मजाले पाकेछ योपालि खोर्सानी चाहिँ है। र खोर्सानी धमाधम टिपाइ हुँदैछ मेरो चाहिँ। लु मान्छेभन्दा अग्लो अग्लो यो चाहिँ बगानै छ खोर्सानी। लु ऊ पर घर देख्ने सम्म छ है।
योपालि चाहिँ खोर्सानी मजाले पाकेछ है। अब चाहिँ खोर्सानी पाक्नु थाल्यो।
खोर्सानी चाहिँ टिपेर मैले सकेँ कि साथीभाइ, टिप्नु हो भने त अब आउँछ होला है 50-60 किलो एक खेपमा, तर अलिकति पाकेको चाहिँ छैन है, भर्खर सुरु चाहिँ भयो। र अब भने चाहिँ मैले त आज यति मात्रै टिपेको है, घाम लागेर सकिनँ हो। र यहाँ चाहिँ मजाले पाकेर है कटमटे पाकेको छ हो। पालिको डल्ले खोर्सानी चाहिँ यति आयो है।
र आजको मेरो भ्लग चाहिँ म यहीँ अन्त गर्न जाँदैछु है। र तपाईँहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर एउटा भिलेज भ्लगलाई साथ सपोर्ट दिनुहोस् होला। र जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सपोर्ट गरिदिनुहोस् है। र आजलाई चाहिँ यतिमै, टाटा बाई बाई।